माननीय बहादुर सिंह लामा तामाङज्यू वागमती प्रदेशको तामाङ समुदायबाट पहिलो पटक मुख्यमन्त्रीमा नियुक्त हुनुभएकोमा हामी समस्त तामाङ समुदाय गौरवान्वित भएका छौँ। यो खुसीको अवसरमा यहाँलाई नेपाल तामाङ कलाकार सङ्घको 17औं वार्षिक साधारण सभा तथा सम्मान कार्यक्रम 2081 को अवसरमा हार्दिक बधाई तथा कार्यकाल पूर्ण सफलको शुभकामना व्यक्त गर्दछौँ। मिति 2081 असोज 9 गते, महासचिव खेम मोक्तान, नेपाल तामाङ कलाकार सङ्घ, अध्यक्ष विशाल काल्तान, नेपाल तामाङ कलाकार सङ्घ। यो बधाई तथा शुभकामना पत्र ग्रहण गरिदिनुका लागि वागमती प्रदेश सरकारको मुख्यमन्त्री माननीय बहादुर सिंह लामा तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साथै यो बधाई तथा शुभकामना पत्र प्रदान गरिदिनु हुनका लागि आजका यस कार्यक्रमका सभापति नेपाल तामाङ कलाकार सङ्घको अध्यक्ष विशाल काल्तानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले ताली बजाइदिनु होला। तालीद्वारा मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यूलाई सम्मान गरिदिनु होला यहाँ सम्पूर्णले। श्री अमरध्वज लामाज्यू, कार्यकारी निर्देशक, रेडियो नेपाल सिंहदरबार। नेपालको पहिलो सञ्चार माध्यम नेपाल सरकारद्वारा सञ्चालित रेडियो नेपालको 74 वर्षे इतिहासमा पहिलोपटक तामाङ समुदायबाट रेडियो नेपालको कार्यकारी निर्देशक पदमा नियुक्त हुनुभएकोमा हामी समस्त तामाङ समुदाय गौरवान्वित भएका छौँ। यो खुसीको अवसरमा यहाँलाई नेपाल तामाङ कलाकार सङ्घको 17औं वार्षिक साधारण सभा तथा सम्मान कार्यक्रम 2081 को अवसरमा हार्दिक बधाई तथा कार्यकाल पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछौँ। मिति 2081 असोज 9 गते, माननीय बहादुर सिंह लामा तामाङ, प्रमुख अतिथि, मुख्यमन्त्री वागमती प्रदेश, विशाल काल्तान, अध्यक्ष, नेपाल तामाङ कलाकार सङ्घ। श्री फुलमान बलज्यू, महाप्रबन्धक, नेपाल टेलिभिजन, तेमाल गाउँपालिका 1, काभ्रेमा बुवा कृष्णमान तामाङ तथा आमा माइली तामाङको कोखबाट विक्रम सम्वत 2036 साल असोज 12 गते जन्मिनु भएको तपाईँ फुलमान बलज्यूले विगत लामो समयदेखि नेपाली पत्रकारिता तथा चलचित्र क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै नेपाल तामाङ कलाकार सङ्घको 17औं वार्षिक साधारण सभा तथा सम्मान कार्यक्रम 2081 को अवसरमा यो सम्मान पत्र प्रदान गर्दछौँ। साथै आगामी दिनहरूमा पनि नेपाली पत्रकारिता तथा चलचित्र क्षेत्रमा सकारात्मक विकास र परिवर्तनको लागि यहाँको भूमिका अझ सशक्त रहनेछ भन्ने विश्वास लिएका छौँ। थुजेछे। मिति 2081 असोज 9 गते, माननीय बहादुर सिंह लामा तामाङ, प्रमुख अतिथि, मुख्यमन्त्री वागमती प्रदेश, विशाल काल्तान, अध्यक्ष, नेपाल तामाङ कलाकार सङ्घ। लगायत सम्पूर्णलाई यो कार्यक्रममा सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले ताली बजाइदिनु होला सम्मानको लागि। फेरि पनि मेरो हातमा अर्को एउटा सम्मान पत्र रहेको छ। लोप्चनज्यूलाई पनि म हार्दिक अनुरोध गर्दै म यो सम्मान पत्र वाचन गर्न चाहन्छु। सम्मान पत्र श्री डाक्टर लोकबहादुर लोप्चनज्यू, कानुन सचिव, भाषा आयोग, खानीखोला गाउँपालिका 2, काभ्रेमा बुवा सुन लोप्चन तथा आमा हरिमाया लोप्चनको कोखबाट विक्रम सम्वत 2031 असार 12 गते जन्मिनुभएका तपाईँ श्री डाक्टर लोकबहादुर लोप्चनज्यूले विगत लामो समयदेखि नेपाली भाषा तथा साहित्य क्षेत्रमा दिनुभएको अतुलनीय योगदानको उच्च कदर गर्दै नेपाल तामाङ कलाकार सङ्घको 17औं वार्षिक साधारण सभा तथा सम्मान कार्यक्रम 2081 को अवसरमा यो सम्मानपत्र प्रदान गर्दछौँ। साथै आगामी दिनहरूमा पनि नेपाली भाषा तथा साहित्यको सकारात्मक विकास र परिवर्तनको लागि यहाँको भूमिका अझ सशक्त रहनेछ भन्ने विश्वास लिएका छौँ। थुजेछे। मिति 2081 असोज 9 गते, माननीय बहादुर सिंह लामा तामाङ, प्रमुख अतिथि, मुख्यमन्त्री बागमती प्रदेश, विशाल कालताङ, अध्यक्ष नेपाल तामाङ कलाकार सङ्घ। यो सम्मानपत्र प्रदान गरिदिनुहुनको लागि आजका कार्यक्रमको प्रमुख अतिथि बागमती प्रदेश सरकारको मुख्यमन्त्री माननीय बहादुर सिंह तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु र आफ्नो सम्मानपत्र ग्रहण गरिदिनुहुनको लागि भाषा आयोगका कानुन सचिव डाक्टर लोकबहादुर लोप्चनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले ताली बजाइदिनु होला। फेरि पनि मेरो हातमा एउटा अर्को सम्मानपत्र परेको छ।